केही समय अघि वन तथा वातावरण मन्त्री ऐनबहादुर शाही ठकुरीले सूर्यविनायकको राष्ट्रिय प्राणी उद्यानको निर्माण कार्यलाई अगाडि बढाउने र यसको लागि बजेट विनियोजन गर्ने बताएका थिए। नेपाल प्रेस सोसाइटीले गएको पुसको दोस्रो साता सरकारवाला निकाय र वनमन्त्रीसँग गरेको अन्तर्क्रिया कार्यक्रममा प्राणी उद्यानलाई आफूले महत्त्वका साथ हेरेको र आफ्नो कार्यकालमा यसलाई गति दिन लागि पर्ने र यसलाई अगाडि बढाउन विभिन्न सरकारी र गैर सरकारी संस्थाहरूसँग छलफल गरिरहेको बताए। यसैबीच हालै भक्तपुरमा आयोजित एक कार्यक्रममा बोल्दै वनमन्त्री शाहीले राष्ट्रिय प्राणी उद्यानको विषयमा यस्तो बताए। वन तथा वातावरण मन्त्रालयले जिल्लाको साबिक 3वटा गाउँ विकास समिति अर्थात् हालका 2वटा नगरपालिका, 7वटा सामुदायिक वन र राष्ट्रिय वनको केही भाग समेटेर उद्यानको रूपमा विकास गर्ने काम सुरु गरेको थियो। साबिकको सिपाडोल, कटुन्जे र गुन्डु गाविस सहित हालको अनन्त लिङ्गेश्वर र सूर्यविनायक 2वटा नगरपालिका क्षेत्रको कुल 245 हेक्टर वन क्षेत्रलाई उद्यानको रूपमा विकास गर्ने काम थालेको थियो।